दलमा प्रवेश गर्ने मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भनेको देश र धर्म जोगाउने अभियानमा सहभागी हुने हो। त्यसकारण देश र धर्म जोगाउने अभियानमा सहभागी हुने कुनै पनि मानिसले जीवनमा कहिले पनि पश्चाताप गर्नु पर्दैन। तपाईहरूको नजिकको मान्छे हुँ, यही परतिरको मानिस हुँ। 62-63 को राजनीतिक परिवर्तनपछि यो देशमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर यो राजेन्द्र लिङ्गदेनले हिँड्नु पर्दाखेरिको दिन कतिको कष्टकर थियो। के त्यो राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मुद्दा बोक्दाखेरि सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने कुनै सम्भावना देखिन्थ्यो त्यसबेला? त्यसबेला कुनै सम्भावना होइन। सांसद मन्त्री त के, देशको एउटा कुनै कुनाको वडाको सदस्य नभएर मरौला, तर राष्ट्र संस्था हिन्दू राष्ट्र भनेको देशको स्थायित्वको आधार हो, नेपालीहरूको एकता र पहिचानको विषय हो। त्यसकारण यो मुद्दा, यो विषय समाप्त हुनु हुँदैन भनेर त्यो विषय, त्यो मुद्दाको पक्षमा उभिएको मानिस हुँ। आज त्यहाँदेखि यहाँ आइपुग्दाखेरि मलाई जीवनको कुनै एउटा क्षण पनि पश्चाताप छैन। मलाई एउटा गौरवको अनुभूति भइराखेको छ र तपाईहरूलाई पनि यही कुरा भन्न चाहन्छु, हर दिन तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको कारण गौरवको अनुभूति हुन्छ, पश्चातापको अनुभूति गर्नु पर्दैन, पश्चाताप महसुस गर्नु पर्दैन। तपाईहरूको मनमा कुनै पनि प्रकारको सन्देह नरहोस्। आज अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो र खास गरी नवप्रवेशीको तर्फबाट बोल्ने साथीहरूले भन्नुभयो, देश 31 वर्षदेखि एक प्रकारले केही सीमित राजनैतिक दल र तिनका मुठीभर नेताहरूको बन्धक बनेको छ। आज यही 31 वर्षको बीचमा दुनियाँका कति देशहरू कहाँबाट कहाँ पुगिसके, तर आज हाम्रो अवस्था के छ तपाईहरूलाई थाहा छ। र लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र देशमा कायम छ त्यो तपाईहरूलाई थाहा छ। हामी सबैले अनुभूत गरेको विषय हो, देशले अनुभूत गरेको विषय हो। आज छोरा जन्मायो, बढायो, नागरिकता बनायो, राजधानी बनाइदियो, अरबियनको नोकर हुन पठायो। आज हाम्रो नियति जस्तो बनेको छ। तपाईहरूले सरकारी मान्छेहरूबाटै सुन्नु भएको छ, 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। अझ मानिसहरू भन्छन् 60 लाखको सङ्ख्यामा छ यो सङ्ख्या भनेर। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको राम्रा मानिसहरू जति विदेशीको नोकर हुन जाने व्यवस्था मिलाएर विदेश पठाएर आज देश कसरी चलिराखेको होला, देशको हालत के होला तपाईँ कल्पना गर्नुहोस्। आज त्यति मात्र होइन, त्यहाँ गएका युवाहरू पनि के भन्छन्, अस्तिको दिन एकजना युवासँग भेट भयो, दाइ हामीले जुन बेला गयौँ त्यस बेला बिहे नगरेर आमाको काख छोडेर गएको थियौँ, बिचमा छुट्टीमा आउँदा बिहे गऱ्यौँ, बिहे गर्ने खर्च जोडियो, पछि फेरि घर बनाउने भनियो, सानोतिनो घर खडा गरियो, अब यति भएपछि सकिन्छ भने बिचमा छोराछोरी भयो, अब छोराछोरी पढाउनमा हामीले फेरि चाहिने त्यहाँ मेहनत गरिराखेको छौँ। हामीले एक महिनामा कमाउने पैसा हाम्रो छोराछोरीको शुल्क तिर्नमै सकिन्छ।
देशको शिक्षा व्यवस्था यति महँगो भयो कि हाम्रो जीवन त हाम्रो छोराछोरी पढाउनमै बित्ने भयो, केही त गर्नु पर्यो भनेर भन्थ्यो। आज देशको अवस्था के छ, हाम्रो युवाहरूको अवस्था के छ, यसैबाट प्रश्न हुन्छ। वैदेशिक रोजगारीमा जाने मानिसहरू धेरै धेरै कमाउन जाने होइन, हाम्रो परिवार पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि गइराखेका छन्। यो नियति कहिलेसम्म हामीले बिहोर्ने? आज भौतिक पूर्वाधार विकासको कुरा अनि शिक्षा, कृषि, अरू सर्वाङ्गीण क्षेत्रमा विकासको अवस्था के छ त्यो तपाईँलाई मैले भनिराख्नु पर्दैन। तर त्यतिले मात्रै यिनीहरूलाई नपुगेर आज आफ्नो सत्तालाई स्थायित्व दिनको लागि, आफ्नो कुर्सीमा बसिराख्नको लागि विदेशीहरूको चाकडी गर्ने नाममा उनीहरूले वैदेशिक सम्बन्धलाई कुन ढङ्गले दुरुपयोग गरे, वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढी बनाउने कोसिस गर्दाखेरि वैदेशिक सम्बन्धलाई सत्तामा बसिराख्ने लिसोको रूपमा प्रयोग गर्ने कोसिस गर्दाखेरि आज हाम्रो वैदेशिक सम्बन्ध, जसलाई हामीले परराष्ट्र सम्बन्ध भन्छौँ, त्यो परराष्ट्र सम्बन्ध बिग्रिएर आज देश कुनतर्फ खतरा गइराखेको छ, खतराको कुन हदमा पुगिराखेको छ तपाईँहरूले थाहा पाउनु भएको छ कि कुनै पनि बेला देश युक्रेन बन्न सक्ने खतरा छ। युक्रेनको घटना हामीले बिहोर्नु पर्न सक्ने सम्भावनाहरू देखिन थालेका छन्। आज परराष्ट्र सम्बन्धको कुरामा होस्, आन्तरिक सम्बन्धमा होस्, कुनै पनि ढङ्गले अहिलेका पार्टी र सरकारहरू असफल भएका छन् मात्र होइन, अब पनि हामीले यिनै पार्टी र यिनै पार्टीका ती सीमित नेताहरूलाई फेरि एकचोटि हेरिहेरौँ भनेर पर्खने हेर्ने गल्ती गर्यौँ भने हामी मात्र बर्बाद हुँदैनौँ, हामीले हाम्रो भावी सन्ततिको भविष्य समेत बिगार्ने काममा हामी सहभागी हुन्छौँ। त्यसकारण हामीले हाम्रो भावी सन्ततिको भविष्य बिग्रिन नदिनको लागि पनि, देशलाई दुर्घटनाबाट जोगाउनको लागि पनि हामीले यो काङ्ग्रेस, एमाले, माओवादी भनेर अलग अलग नाम दिएर एकै प्रकारको व्यवहार गरिराखेका 31 वर्षदेखि यो देशमा घुमिफिरी शासन गरिराखेका यिनीहरूको अन्त्य र यिनीहरूको विकल्प खोज्नुपर्ने समय आएको छ र यिनका विकल्पको लागि हामी सबै तयार हुनुपर्ने समय आएको छ। यिनको विकल्प नखोज्नु भनेको, फेरि पनि भन्छु, यिनको विकल्प नखोज्नु भनेको फेरि पनि देशको भविष्य बर्बाद गर्ने काममा सहभागी हुनु। म आज तपाईँ यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरू, हामीलाई पर परबाट सुनिराख्नुभएका अन्य सबै दिदीबहिनी दाजुभाइहरू सबैलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भएर होइन, एउटा नागरिक भएर सोच्नुहोस् त, यिनै पार्टी, यिनै नेताहरू, अझ बुझ्ने भाषामा भन्ने हो भने यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूलाई अब कति वर्ष र कतिचोटि देशको प्रधानमन्त्री बनायो भने चाहिँ देश बनाउँछ होला, कति म्याद थपिदियो भने बनाउँछ होला। यिनीहरूलाई, यिनै पार्टीहरूलाई एक दिन मात्रै पनि म्याद थपेर राख्नु, एक दिन मात्रै पनि मौका दिनु भनेको, अरू समय दिनु भनेको देश बर्बाद गर्ने काममा हामी सहभागी हुनु। त्यस कारणले यो गल्ती गर्नु हुँदैन। जनताले नेतालाई, पार्टीलाई सजाय गर्ने कहिले? चुनावमा हो। चुनाव तपाईँ हाम्रो अगाडि आइराखेको छ। मैले जहिले भन्छु, जनता कुनै बेला काङ्ग्रेस भयो होला, काङ्ग्रेसले राम्रो गर्छ कि भनेर, जनता कुनै बेला एमाले भयो होला, काङ्ग्रेस भन्दा एमाले राम्रो गर्छ कि भनेर, पछि फेरि माओवादी भन्ने आयो। मान्छेले मान्छे मार्ने कुरा चान्चुने कुरा होइन, मान्छे मार्छु भन्नुको पछाडि मर्न पनि तयार छु भन्ने कुरा हो। मार्न मर्न तयार भएर कुनै एउटा राजनीतिक पार्टी आएको छ भने त्यो चान्चुने कुरा होइन। यसले धेरै ठुलो राम्रो गर्न खोजेको छ कि के हो भनेर त्यो पार्टीलाई पनि नेपाली जनताले मत दियो कि काङ्ग्रेस एमाले भन्दा माओवादी पो राम्रो हुन्छ कि भनेर मान्छे माओवादीको पछि कुद्यो। तर आज देशमा निष्कर्ष निस्केको छ, काङ्ग्रेस एमाले माओवादी पार्टी भनेको अलग पार्टी होइन रहेछ। काङ्ग्रेस एमाले माओवादी भनेको साइनबोर्ड मात्रै अलग रहेछ, यिनीहरू एकै पार्टी रहेछन्, एक सिक्काका दुई पाटा रहेछन्। यो हात हेर्दाखेरि उताबाट फरक छ, यताबाट हेर्दा फरक छ। यसो हेऱ्यो भने अर्को देखिन्छ, छाला देखिन्छ, यताबाट रेखै रेखा देखिन्छ, फरक देखिन्छ। तर आखिर हात त हातै हो नि। यो काङ्ग्रेस एमाले माओवादी पनि यिनीहरू एकै ठाउँबाट निर्देशित रहेछन्। एमसीसी उसले ल्याएको मैले होइन भन्छ, ठिक छ भन्छ एकछिनमा, एकछिनमा बेठिक छ भन्छ, छिर्ने बेलामा सबै एकै ठाउँ छिरे। एमसीसी ठिक हो कि बेठिक हो भन्ने कुरा केही दिन अगाडि बेठिक हुने, अघिल्लो दिन बेठिक हुने, भोलिपल्ट ठिक हुने चिज हो त्यो। यस प्रकारको जुन व्यवहार उनीहरू गरिराखेको छ कि कहिलेकाहीँ आफ्नै मनले बोल्दाखेरि एउटा कुरा बोल्छन्, तर जब मालिकले बोल्न लगाएपछि उनीहरूको सबै बोली एकै हुन्छ भन्ने कुरा त देखिसकिएको छ। त्यसकारण यिनीहरूको बन्धकबाट देशलाई मुक्त गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रयास गरिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको बीचमा आएको छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्र र जनतामा निहित सार्वभौम सत्ताप्रति पूर्ण रूपले प्रतिबद्ध छ। तर लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा जुन प्रकारको एउटा सिन्डिकेट खडा गरेर लुटतन्त्र मचिराखेको छ त्यसको विरुद्धमा छ। र यो देशमा यो लुटतन्त्रको अन्त्य कसैले गर्न सक्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सक्छ। त्यसकारण एकचोटि भन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। हामी काङ्ग्रेसको विरुद्ध, एमालेको विरुद्ध, माओवादीको विरुद्ध होइन। फेरि पनि भन्छौँ, यो काङ्ग्रेस एमाले माओवादीको नामबाट केही सीमित मान्छेले देशमा सिन्डिकेट खडा गरेर जुन लुटतन्त्र मचाइराखेका छन् त्यो लुटतन्त्रको विरुद्ध छौँ हामी। तपाईँ भन्नुहोस् न, यो देशको ठुल्ठुलो भ्रष्टाचार काण्डमा यी तीन पार्टीहरू कहाँ अलग छन्? व्हाइट बडी काण्डमा होस्, ललिता निवास जग्गा प्रकरणमा होस्, यो तीन पार्टी कहाँ अलग छ? जुन पार्टी सरकारमा छ त्यसले अलि धेरै, जो प्रमुख प्रतिपक्षमा छ त्यसले अलिक थोरै र अर्कोले अलिक थोरै गरेर यिनीहरूले मिलिजुली खाएको कुराहरू त तथ्याङ्कले प्रमाणित गरेको छ। आज ब्याङ्कमा पैसा छैन भन्ने कुरा सुन्नु भएको छ नि, यो सामान्य कुरा होइन। ब्याङ्कमा पैसा छैन भन्ने कुरा राज्यले आम्दानी गर्न नसकेर र विदेशबाट पैसा नआएर मात्रै होइन, नोट नेताहरूले घर घरमा थन्क्याएर राख्न थालेपछि ब्याङ्कमा पैसा नभएको, घुस खाएको कमिसन खाएको पैसा ब्याङ्कमा राख्नु मिलेन, कहाँ राख्ने? घरमा। घरमा अरबौं अरबौं पैसा थन्किन थालेपछि, व्यक्तिको घरमा पैसा राख्न थालेपछि ब्याङ्कमा पैसा छैन, ब्याङ्कमा पैसा नभएपछि राज्य चल्न अप्ठ्यारो भइरहेछ। यो सामान्य कुरा होइन। मैले जहिले पनि भन्छु, हामीले देख्दाखेरि ठिकै चलिराखेको देखिन्छ, कहीँ गोली चलेको छैन, कसैले कसैलाई मार्नु परेको छैन, बन्द हडतालहरू चलेका छैनन्, देश सामान्य चलेकै छ जस्तो देखिन्छ। तर देश सामान्य अवस्थामा छैन। ब्याङ्कमा पैसा नहुनु, अदालत अदालत जस्तो नहुनु, एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भनेर बस्नु, यो सामान्य कुरा हो। संसद नचलेको कति भयो, उनीहरूलाई चाहिएको कुरा निर्णय हुन्छ, जनताको कुरा जनताको प्रतिनिधिले भन्न पाउने स्थिति त्यहाँ छैन। सरकार छ कि छैन? जयसिंह धामी महाकाली नदीमा बगेको कति भयो? सरकार कहाँ छ? खै? त्यसकारण अहिले देशको अवस्था सामान्य छैन। सामान्य अवस्थाको बीच हामी गुज्रिराखेका छैनौँ। यस्तो कुरा भनेर हिँड्दाखेरि गाउँघरतिरै पनि हाम्रो विरोध गर्नेहरू यसले देश चलाउन सक्दैन, राप्रपाले देश चलाउन सक्दैन पनि भन्दैनन्। व्यक्तिगत रूपमा राप्रपाको अध्यक्षको कुरा गर्ने हो भने यो चोर छ, यो भ्रष्टाचारी छ भन्न पनि सक्दैन। अनि के भन्छन्? यो सबै कुरा त ठिकै हो, घुसिया पनि भए हाम्रा नेताहरू, राम्रो चलाउन पनि सकेनन्, विदेशीहरूसँगको सम्बन्ध पनि राम्रो राख्न सकेनन्, तर के गर्नु, राजेन्द्रले भनेको जस्तो राप्रपा अगाडि बढ्यो भने, राप्रपाले देशभरि जित्यो भने त फेरि राजा आउँछ नि भनेर भन्छ, राजाको डर देखाउँछ। तर आज देशमा औपचारिक रूपमा राज संस्थाको अन्त्य भएको कति वर्ष भयो? 14-15 वर्ष भयो। हिजो राज संस्थाको विरोध गर्नेहरूले हाम्रै गाउँघरमा आएर भन्थे, हाम्रो देशको सारा प्रगतिको बाधक भनेको यो राज संस्था हो। हामीले तिरेको सबै पैसा जति त्यही राजा र त्यो राजाको परिवार पाल्नमा खर्च हुन्छ, अनि अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। अनि देश कसरी बन्छ? यो त सेतो हात्ती हो, यो नहटाएसम्म देश बन्दैन भनेर भन्थे। त्यति मात्र भन्थे र स्विजरल्यान्डको ब्याङ्कमा रानीलाई पम्फादेवी बनाएर पम्फादेवीको नाममा राखेको जति पैसा छ त्यो पैसा मात्रै फर्काउने हो भने हरेक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। आज राजा हटेको 14-15 वर्ष भयो, स्विजरल्यान्डको ब्याङ्कमा कति पैसा रहेछ त राजा रानीको नाममा? त्यो खोज्ने समिति बनेको थियो। त्यो खोज्ने समितिको संयोजक संजोगले मेरै निर्वाचन क्षेत्रको कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। तपाईँहरू कसैले सुन्नुभएको छ स्विजरल्यान्डको ब्याङ्कबाट कति पैसा फर्केर आयो? कुनै काङ्ग्रेसले भन्न सक्छ यति पैसा फर्काएर ल्यायो कृष्णप्रसाद सिटौलाहरूले अथवा अहिलेको सरकारले? आज गणतन्त्र आएपछि चाहिँ बरु राजा हटेपछि चाहिँ झन्डै 70 अरब पैसा नेपालीहरूको नाममा त्यहाँ जम्मा भएको सूचना आएको छ। को राजा जन्म्यो फेरि यस पछाडि? त्यसकारणले राजाले देशको सारा सम्पत्तिको दुरुपयोग गरेको छ। त्यति मात्र होइन, त्यो सम्पत्ति विदेशको ब्याङ्कमा लगेर राखेको छ भन्ने कुरा जुन प्रचार गरियो त्यो त राज संस्थाप्रति घृणा फैलाउनको लागि योजनाबद्ध ढङ्गले गरिएको प्रचार रहेछ भन्ने कुरा अहिले प्रश्न भएको छ। राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ अहिले देखिएको छ। हिजो राजालाई दिने सुविधामा अझै बढाएर अहिलेको राष्ट्रपतिलाई दिनु परेकै छ। तर त्यति मात्र होइन, राजा त बाचुन्जेल हुने, भूतपूर्व राजा हुँदैन र भूतपूर्व राजालाई कुनै सुविधा दिनु पर्दैन थियो। भूतपूर्व राजै नभएपछि त्यो सुविधा दिनुपर्ने कुरै भएन। तर अहिले राष्ट्रपतिलाई त हिजो राजालाई दिए जस्तै सुविधा र सुरक्षा दिनै परेको छ। तर हरेक 5 वर्षमा एउटा भूतपूर्व राष्ट्रपति जन्मिन्छ। त्यो भूतपूर्व राष्ट्रपतिलाई त्यतिकै घर जान दिइँदैन, उसलाई बाचुन्जेल भूतपूर्व राष्ट्रपतिको सुविधा दिएर राख्नु परेको छ। घर दिनु पर्यो, सुरक्षा दिनु पर्यो, सचिवालय दिनु पर्यो, अनि खर्च राजाभन्दा राष्ट्रपति महँगो भयो कि भएन? अहिले रामवरण यादव पूर्व राष्ट्रपतिको सुविधा लिइराख्नु भएको छ, भोलि पर्सि विद्यादेवी भण्डारीलाई दिनुपर्छ र अरू पछि हरेक 5 वर्षमा कुन कुन पूर्व राष्ट्रपति थपिँदै जान्छन् तिनलाई त्यही सुविधा दिएर राख्नुपर्छ भनेपछि त्यो सुविधा जनताको करबाटै दिनुपर्छ भनेपछि राजा भन्दा राष्ट्रपति खर्चको हिसाबले पनि कैयौँ गुणा महँगो रहेछ, तर निष्पक्षताको दृष्टिकोणले, स्वाभिमानको दृष्टिकोणले, एकताको प्रतीकको दृष्टिकोणले राजाको तुलनामा राष्ट्रपति एक छेउ पनि नआउने रहेछ भन्ने कुरा पनि देखिसकिएको छ। सिद्धान्तमा, संविधानमा राष्ट्रपति निष्पक्ष संस्था, अभिभावकीय संस्था भने पनि पार्टीको टिकट लिएर, पार्टीको टिकटबाट, पार्टीको तर्फबाट 30 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश देखेका थियौँ। आज त्यहाँ सिक्किम भन्ने देश छैन। नाम छ, माटो छ, त्यहाँको माटो कसैले बोकेर त्यो गर्यौँ भनेर जनताको बिचमा आउने उनीहरूसँग कुनै कुरा छैन। हामी नै भनौँ न, ल यो 31 वर्षमा काङ्ग्रेसले यो काम चाहिँ गरेको छ है, यो त बिर्सिनु हुँदैन। उनले गर्नुपर्ने थुप्रै काम थियो, सबै गर्न नसके पनि यो काम चाहिँ गरेको छ है। एमाले यो चाहिँ काम गरेको छ है, माओवादीले यो चाहिँ काम गरेको छ है भनेर भन्ने कुन चिज छ? उनीहरूले भन्ने र हामीले सम्झने कुनै चिज छैन। अनि उनीहरू के भन्छन्? राप्रपाले जित्यो भने राजा आउँछ है भनेर भन्छ। लालु यादवले पुल बनायो भने पुलिस आउँछ भने जस्तै गरेर काङ्ग्रेस, एमाले, माओवादीहरू राप्रपाले जित्यो भने राजा आउँछ भनेर डर देखाउन खोज्छन्। तर अब राजाको आलोचना गरेर, राजाको विरोध गरेर राजनीति गर्ने दिन सकियो भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादीहरूलाई थाहा छैन। अब राज संस्थाको कुरा गरेर, आफ्नो धर्म, परम्परा, संस्कृतिको कुरा गरेर पनि देश अगाडि बढाउन सकिन्छ, देश बनाउन सकिन्छ भनेर अब हामी अगाडि आएका छौँ। तपाईँहरू सबैलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, देशलाई त्यही बाटोमा लान्छु। म इमान्दार छु, मेरो नियत सफा छ। म इमान्दार हुन र मेरो नियत सफा राख्नमा तपाईँहरूको कसैको मद्दत चाहिँदैन, त्यो म एक्लैले गर्दा हुने कुरा हो। तर सफल हुनमा तपाईँहरूको साथ र सहयोग चाहिन्छ, सफल हुनमा तपाईँहरूको साथ र सहयोग चाहिन्छ र त्यो तपाईँहरूको साथ र सहयोगको लागि म अपिल गर्न चाहन्छु। आज देश राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा जुरुक्क उठेको छ। तपाईँहरू नअल्मलिनुहोस्। म हाम्रो नेता कार्यकर्ता साथीहरूलाई पनि यहीँबाट अपिल गर्न चाहन्छु।